यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो, तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ। सिनेमामा चाहिँ लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नु भएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै नहुने अलिकति मैले गरिरहेको सिनेमा भन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4th हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। Thank you so much for coming.